लासो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घीको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बिहीबार, अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुन 5 तारिक र नेपाली महिनाको चाहिँ जेठ 22 गते अनि तिब्बती महिनाको चाहिँ छेचु अर्थात् दशमी पर्न गएको रहेछ। अब यो छेचु दशमी चाहिँ शुक्ल पक्षको दशमी, गुरुपद्म सम्भवको जन्म जयन्ती तिथि भनेर पनि हामीले मान्ने गर्दछौँ। र अब भोलिको दिनमा चाहिँ तपाईँको गुरुपद्म सम्भवको तिथि पनि पर्न गएको छ। र अब भोलिको दिनमा हजुरहरूले राम्रोसँगले अनि पुण्य सञ्चयहरू गरेर छोकहरू चढाएर है अनि वज्रगुरु जपनहरू गरेमा धेरै नै राम्रो हुनेछ। र गुरुपद्म सम्भव स्वयंले पनि भन्नुभएको छ कि यार्मो छेचु तेसुङ्गे सुचन भनेर है। अनि आउने शुक्ल पक्षको दशमीमा चाहिँ जसले पनि मलाई सम्झिनेछ म स्वयं त्यहाँ प्रकट भएको हुनेछु भनेर है भन्नुभएको छ। अनि त्यसै कारणले गर्दाखेरि अब हामीले एकदमै मनमा गुरु रिम्पोछे साँच्ची नै आउनुहुन्छ भन्ने एउटा विश्वाससँगले हामीले अनि छेचुको दशमीमा है छोकहरू चढाएर अनि वज्रगुरुहरू जप ध्यान साधनाहरू गर्नुहोस् होला हजुरहरूले। र भन्दै अब भोलिको योगको फल चाहिँ के कस्तो रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको लुङ्गी ठेपा पर्न गएको रहेछ। अब लुङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि अब लुङ्गी भन्नाले चाहिँ लुङ भन्नाले चाहिँ वायु, ङी भन्नाले चाहिँ दुई, वायु दुईको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले सम्पदा योग भनेर भन्ने गर्दछौँ। र अब यो योग चाहिँ एकदमै राम्रो योग छ, योगको फल पनि राम्रो छ अनि साथै दशमी पनि परेको छ है। अनि त्यसैमा सँगसँगै टसिङिमा भनेर टसिपेङिमा भनेर है शुभ मङ्गलको दिन पनि परेको छ र त्यही माथि सकादवा पनि परेको छ है। पुण्य सञ्चयहरू गर्नको निम्ति एकदमै राम्रो तिथिहरू दिनहरू पर्न गएको छ है। र यस्तो तिथिहरू परेको बेलामा हामीले पुण्य सञ्चयहरू गर्न सकेमा धेरै नै राम्रो भएर जानेछ। र भन्दै अब भोलिको योगको फल चाहिँ के कस्तो पर्न गएको रहेछ भन्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको लुङ्गी ठेपा पर्न गएको रहेछ। अब लुङ्गी भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि लुङ भन्नाले चाहिँ वायु अनि ङी भन्नाले चाहिँ दुई, वायु दुईको योग पर्न गएको छ। र यस योगलाई चाहिँ हामीले सम्पदा योग भनेर भन्ने गर्दछौँ। यो योग चाहिँ एकदमै राम्रो योग छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योग पारेर थाल्नुभएको कुनै पनि कार्यहरू चाहिँ छिटो पुरा हुन्छ भनेर बताएको छ। अनि हामीले चिताएको कुराहरू पनि पूर्ण हुन्छ भनेर बताएको छ। यस योगमा लामो छोटो यात्राहरू गर्नको निम्ति धेरै नै राम्रो मानिँदो रहेछ। विदेश यात्राहरू गर्नको निम्ति पनि राम्रो मानिँदो रहेछ। अनि कुनै पनि कार्य वा क्षेत्रहरूमा इच्छा शक्ति बढाउन अनि बिग्रेको सम्बन्धहरूलाई, छुटिएको सम्बन्धहरूलाई जोडाउनको निम्ति चाहिँ धेरै नै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब यो योगको फल एकदमै राम्रो छ। र अर्को चाहिँ अब सधैँ मैले हजुरहरूलाई जनाएर आएको लोनाक कालो वर्ष लागिने रहेछ। र अहिले अब यो लोनाकमा चाहिँ विवाह सम्बन्धित भयो, नयाँ घरद्वार सम्बन्धित भयो अनि नयाँ बिजनेस सम्बन्धित कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि भोलिको नमगो चाहिँ तपाईँको ची पर्न गएको रहेछ। अब यो ची नमगो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ ची नमगो परेको बेलामा चाहिँ सामाजिक हर हिसाबहरूको कार्यहरू गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ यो लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको यो बिहिबारको दिन चाहिँ बाघ वर्ग अनि खरायो वर्ग, ताक्लो अनि येलोको चाहिँ लासा पर्न जाँदो रहेछ।
र अर्को चाहिँ बाँदर वर्ग अनि चरा वर्ग, टेलो अनि झ्यालोको चाहिँ सोक्सा पर्न जाँदो रहेछ। र अनि अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग, भेडा वर्ग अनि कुकुर वर्ग, लङ्लो, डुक्लो, लुक्लो अनि खिलोको चाहिँ सेसा पर्न जाँदो रहेछ। र अब यो हजुरहरूले यो लासा सोक्सा सेसाहरू राम्रोसँगले याद गरिराख्नुहोस् होला। अब हजुरहरूलाई धेरै नै थाहा भइसक्नु भएको छ, लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू आफ्नो थाल्ने बार हो, अनि सोक्सा भनेर पूजापाठहरू धर्मको कार्यहरू गर्ने, सेसा भनेर कुनै कुनै पनि नयाँ कार्य शुभ कार्यहरू गर्न नहुने बार। अब यसलाई हेरेर हामीले गर्ने गर्दछौँ र यसलाई अब हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला। यो एकदमै पर्मानेन्ट बस्ने गर्दछ आफ्नो लोको। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा पाहुना पातहरू जाइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो बिहिबारको दिन चाहिँ पश्चिम दिशा पारेर जाँदाखेरि धेरै राम्रो हुने रहेछ। र अब हजुरहरू भोलिको दिनमा पाहुना पातहरू गइहाल्नु परेमा यी पश्चिम दिशा पारेर जान सक्नुहुनेछ। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छेचु दशमीको दिन चाहिँ कपालहरू काट्नु हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ एकदमै प्रताप ठुलो भएर जानेछ भनेर बताएको छ। त्यसै कारणले गर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्न हुने रहेछ। र भन्दै अब अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 5 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईँको 12 बजेको राम्रो रहेछ, अनि साँझमा तपाईँको 5 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 12 बजेको राम्रो रहेछ। यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको योग फलहरू पनि यति नै रहेछ। अब म यो योग फलको भिडियोलाई यहीँ समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनुको निम्ति अर्को भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो स्थितिहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजी छे।